नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा सीमा नाघेर जबरजस्ती हतियारसहित नेपालभित्र भारतीय सुरक्षाकर्मी पसे। सरकारले के गर्ने कसो गर्ने भन्ने सोच्न नपाउँदै त्यहाँ रहेका स्थानीयले कडा प्रतिकार गर्दै भारतीय सुरक्षाकर्मीलाई धपाएका छन्। सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको यस्तो दादागिरी पटक पटक भइरहेको छ। नेपाल सरकारले यो विषयमा अडान लिएर यस्ता गल्तीहरू भारतीय पक्षबाट पुनः नदोहोर्याउने अवस्था पुर्याउन सकेको छैन। जुनसुकै दलले सत्ता चलाए पनि भारतीय हस्तक्षेपमा चुइँक्कै बोल्न सकेको देखिन्न। सरकारले काठमाडौँमा अनेक प्रोटोकल र कूटनीतिको पाना पल्ट्याउँदै गर्दा जहिले पनि सीमा क्षेत्रमा रहेका नेपाली सीमा रक्षक बनेर उभिने गरेका छन्। भारतीय सुरक्षाकर्मीको बुट र गोली खाएर उनीहरूले आफ्नो भूमिको सधैँ रक्षा गर्दै आइरहेका छन्। शुक्रबार नेपाल छिरेको भारतीय सुरक्षा फौजलाई पनि त्यहाँका स्थानीयले कडा प्रतिकार गर्दै उसै गरी फर्काइदिए। नेपाल भूगोलले सानो होला, तर स्वाभिमानमा कहिले सानो छैन। सीमामा उभिएका नेपालीले बारम्बार आफ्नो देशभक्ति प्रमाणित गरिसके। अब पालो सरकारको हो राष्ट्रिय अडान देखाउने। सार्वभौम सत्ताको रक्षा शब्दले होइन, साहसी निर्णयले हुन्छ। नेपालको भूमि, नेपालीको गौरव र राष्ट्रिय सम्मानमाथि आँच आउने कुनै पनि प्रयास विरुद्ध राज्य दृढतापूर्वक उभिनै पर्छ। यो घटनालाई गम्भीर रूपमा लिएका छौँ भनेर मात्रै यो समस्या कहिल्यै पनि समाधान हुँदैन। अब न्यूज 8 का हेडलाइन्स। जेठ 31 गते परराष्ट्र मन्त्री चीन भ्रमणमा जाने निश्चित। परराष्ट्रले सार्वजनिक गर्यो कार्यतालिका, कूटनीतिक पहलमा जोड।
मित्र राष्ट्र चाइनामा जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस्।
कालापानीबारे अडान राख्न संसदमै माग। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विरुद्ध संसदीय छानबिन समिति माग्दै विपक्षी दल। प्रश्न विरुद्ध वाग्लेको आक्रोशले विवाद बढाउँदै जताततै नोकझोक जारी।
छानबिन समिति बनोस्, छलफल होस्, अहिलेको हुन्छ अहिले, गत वर्षको अझ अर्को गर्ने हो भने पनि गरौँ।
सहायताको भरमा जीवन जिउँदै आएका अपाङ्गता भएका व्यक्तिहरूले गर्न थाले गोलभेडा उत्पादन। टनेल प्रविधिबाट हजारौं कमाउँदै कृषक, 136 किसान उत्पादनमा सक्रिय।
राम्रै भइरहेको छ। घर खर्च अलिअलि थोरै थोरै मलाई सपोर्ट मिलेको छ।
झण्डै 27 अर्बको बिगो माग्दै दीपक भट्ट विरुद्धको मुद्दा अब अदालतको कोर्टमा। भट्टको इन्कारी बयान सनसनीपूर्ण, चर्चित घराना समेत डुब्ने गरी सम्पत्ति शुद्धिकरणमा कारबाही सुरु। र फिफा विश्वकपमा समूह बी र समूह डी को खेल हुँदै क्यानाडा र बोस्निया बीच रोचक भिडन्तको संकेत। अमेरिका र प्याराग्वे पनि भिड्दै। हामी निरन्तर न्युजमा छौँ। परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा जाने भएका छन्। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा 4 दिने चीन भ्रमणमा मन्त्री खनाल जाने भएका छन्। केही दिन पहिले मात्रै भारत भ्रमण गरेका मन्त्री खनाल चीन जाने भएपछि यसबारेका चर्चा सुरु भएका छन्। एक रिपोर्ट।
परराष्ट्र मन्त्री शिशिर खनाल जेठ 31 गते चीन भ्रमणमा जाने भएका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीन भ्रमणमा जान लागेका मन्त्री खनालले यीसँग औपचारिक भेट गर्नेछन्। साथै चिनिया उच्च अधिकारीहरूसँग समेत भेट्ने कार्यक्रम तय भएको परराष्ट्रले जनाएको छ। मन्त्रालयले मन्त्री खनालको चीन भ्रमणबारे औपचारिक जानकारी दिँदै 4 दिने भ्रमण हुने जनाएको छ। उनी जेठ 3 गते नेपाल फर्किनेछन्। चीन भ्रमणको क्रममा मन्त्री खनालले बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्न लागेको लगानी सम्मेलनमा समेत सहभागिता जनाउनेछन्। वैदेशिक लगानी भित्राउने गरी सम्मेलन आयोजना गर्न लागि जनाइएको छ, जसमा चिनिया उद्यमीहरूको सहभागिता हुने दूतावासले जनाएको छ। यति मात्रै नभई दूतावासमा नेपाली समुदायसँग समेत मन्त्री खनालले अन्तर्क्रिया गर्ने र जेठ 3 गते स्वदेश फर्किने कार्यक्रम तय गरिएको छ। संसदमा प्रश्न। परराष्ट्र मन्त्री खनालको चीन भ्रमणको पूर्व सन्ध्यामा संसदमा समेत चासो देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मन्त्री खनालको चीन भ्रमणको क्रममा सीमा विवादबारे प्रश्न गर्न र नेपालको तर्फबाट कुरा राख्नुपर्ने भनिएको छ। भारत भ्रमणको क्रममा मन्त्री खनालले सीमा विवादबारे औपचारिक रूपमा विषय प्रवेश भने गराएका थिएनन्। यही विषयमा राप्रपाले मन्त्री खनालको ध्यानाकर्षण गराएको छ।
नेपालले लेख्ने प्रेस विज्ञप्तिहरूमा सीमाको विवाद जहिले पनि रहन्थ्यो, सीमाको विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक हाम्रो प्रेस नोटबाट यो हटेको छ। यसमा म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु, यो गम्भीर विषय हो। परराष्ट्र मन्त्रीज्यूसँग परराष्ट्र सचिवज्यू भ्रमणमा जानु भएन, त्यो पनि एउटा कौतूहलताको विषय रहेको छ। र अन्त्यमा सभामुख महोदय, परराष्ट्र मन्त्री फेरि पनि चीन जाँदै हुनुहुन्छ। उहाँले जसरी एउटा बन्द कोठामा मिडियामा सशक्त रूपले लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो हो भनेर भन्नुभयो, त्यो चाहिँ अबको मित्र राष्ट्र चाइना उहाँ जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस् भन्ने शुभकामना पनि उहाँको यात्राको लागि दिन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीले यसरी संसदमा प्रश्न उठाए पनि मन्त्री खनालले भारतीय सञ्चार माध्यम र दिल्ली स्थित नेपाली दूतावासमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भएको प्रश्न पारेका थिए। चीन भ्रमणको क्रममा समेत मन्त्री खनाललाई यी क्षेत्रमा दुई देशले सम्झौता गर्दै गर्ने गरेका व्यवहारका ध्यानाकर्षण गराउनुपर्ने बाध्यता आइलाग्ने देखिन्छ। छिमेकी चासो र कूटनीतिक चातुर्यता। नेपालका दुई छिमेकी भारत र चीनले चासो देखाइरहेका छन्, जसमा भारतले देखाएको सक्रियतामा चीनले पनि परराष्ट्र मन्त्रीको औपचारिक भ्रमण गराएर सन्देश दिन खोजेको देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी दूतहरूसँग गरिरहेको संवाद र परराष्ट्र मामलामा बिरलै गरिने भेट समेत गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत समेत रहेका भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरलाई भारतमा पनि भेटे। भारतको निमन्त्रणामा औपचारिक भ्रमणमा निस्किँदा यसरी अर्को देशको राजदूतलाई भेट्ने सामान्यतया परराष्ट्र क्षेत्रमा हुने गरेको देखिन्न। यही दृश्यलाई समेत नजिकबाट हेरिरहेको चीनले मन्त्री खनालको भ्रमणलाई प्राथमिकतामा राख्ने निश्चित देखिन्छ। यस्तोमा मन्त्री खनालको भ्रमण कूटनीतिक दृष्टिले समेत चासो र चातुर्यताका निम्ति अग्रसर बन्नै पर्ने दबावमा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले प्रतिपक्षीको घेराबन्दीमा परेका छन्। पार्टीभित्रबाट अमरेश कुमार सिंह मात्रैको खरो प्रश्न सामना गरेका अर्थमन्त्री वाग्लेले करका दर हेरफेर गरेको आरोपमा प्रमाणित गर्न चुनौती दिए पनि प्रतिपक्षीले प्रश्नपछि सार्वजनिक जवाफ खोज्ने भन्दै आक्रामक रूपमा संसदीय प्रक्रिया अघि बढाउन थालेका छन्। एक रिपोर्ट।
यसमा प्रमाण लिएर आउनुहुन्छ, कहीँ सूचक, कहीँ पेपर ट्रेल होला, कहीँ कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस्। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भन्दै छन् जथाभावी, 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु।
करका दर हेरफेरको आरोप पुष्टि गर्न चुनौती दिइरहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रतिपक्षले प्रश्न गरिरहेका छन्। कसको स्वार्थमा करका दर हेरफेर गर्नुभयो? एमाले संसदमा राजस्व हिनामिना गरेको आरोप लगाउँदै संसदीय छानबिनको माग गरिरहेको छ।
विगतको कुरालाई देखाएर अहिले अर्थमन्त्रीज्यूले जसरी बजेटको दर रेटमाथि छेडखानी भएर राजस्वलाई तलमाथि पार्नु भएको छ, यो चिजलाई अम्किन पाइँदैन सभा महोदय। यस दिशातर्फ मान्य अर्थमन्त्रीज्यूको अविलम्ब ध्यान सभामुख मार्फत आकृष्ट गरियोस् र एउटा संसदीय समिति मार्फत मात्रै यो विषयलाई छानबिन गरेर निरूपित गर्नुपर्छ।
उसो त अर्थमन्त्रीले संसदको मानहानि गरेको भन्दै संसदीय छानबिन समितिको माग चर्किएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि अर्थमन्त्री वाग्लेले सबैका काण्ड एकाएक थाहा छन्, खोल्न नपरोस् भन्दै चर्को अभिव्यक्ति दिएकोदेखि विभिन्न विषयमा प्रश्न चर्किन पुगेको देखिन्छ।
त्यो कुरा उठाउने मान्यज्यूलाई हिजोको तिम्रा के छन् छानबिन गर्दैछ, फाइल खुल्दैछ, खुलोस् मान्यज्यू, सम्मानज्यू, मेरो त मेरैदेखि छानबिन होस् भन्दैछु म, अहिलेको होइन। त्यसै सम्मानज्यू, पुराना र नयाँको विषय होइन, विधिको विषय हो, पद्धतिको विषय हो, नैतिकताको विषय र चाहिँ संसदको सर्वोच्च विषय हो। यो कुरा गम्भीर रूपले मैले ध्यानाकर्षण गरेको छु। छानबिन समिति बनोस्, छलफल होस्, अहिलेको हुन्छ अहिले, गत वर्षको अझ अर्को गर्ने हो भने पनि गरौँ, तर अब यसरी हुँदैन सम्मान सभामुख।
बिहिबारको संसद बैठकमा अर्थमन्त्री वाग्लेले आफूलाई प्रश्न गर्नेहरूमाथि आक्रोशित शैलीमा काण्ड थाहा भएको र बिस्तारै खुल्ने भन्दै धम्की नै दिएका थिए।
यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ।
तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र? ती पनि खुल्नेछन्।
यसरी चर्का चर्किने अघि बढेपछि संसदीय समितिमा समेत प्रश्न उठाउने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले जवाफ दिने स्थिति बन्न पुगेको देखिन्छ।
हिजो माननीय अर्थमन्त्रीसँग यहाँ चाहिँ केही विषयमा छलफल भएको थियो। त्यो विषयमा र पछि हाउससम्म जाँदा माननीय अर्थमन्त्रीले अलि चाहिँ मान्यज्यूहरूलाई हेप्ने गरी धम्की दिने जस्तो, हिजोकाहरूको हामी छानबिन गर्दै फाइल खोल्दैछौँ, हिजोकाले 70 प्रकार गरे मैले 6-7 प्रकार मात्रै गरेँ भन्ने जस्तो गर्नु यो त दुःखद कुरा हो, धेरै नै दुःखद कुरा हो सभामुखज्यू। हिजोकाले 70 गरे त्यसै मैले 6वटा गरेँ भन्दा त यो त अपराध त जतिवटा गरे पनि अपराध हो नि त।
एउटा जिम्मेवार राजनीतिक दल र जिम्मेवार जनप्रतिनिधि भएको हैसियतले यो समितिले गर्न मिल्ने सबै कुराहरू हामी गर्ने भन्ने पाटोमा दुई मत रहेन। तर यो दुखी सँगसँगै धम्की, धम्की सँगसँगै यो अवरोध, यी व्यवधानहरूले हामीलाई कहीँ पुर्याउँदैन भन्ने कुरा विगतको इतिहासले देखाएकै छ।
अर्थमन्त्री वाग्लेले करका दर हेरफेर जनताको पक्षमा रहेको दावी गर्दै आएका छन्। यता चिनिया गाडी बीवाईडी आयातमा देखिएको सक्रियता समेत चर्चामा छ। यस्तोमा सरकारले निर्माण गरेको छानबिन समिति चोख्याउने अस्त्र बन्ने गरेको भन्दै प्रतिपक्षी दलहरूले संसदीय छानबिन समितिको माग चर्काउन थालेका छन्। सरकारमाथिका प्रश्नमा प्रतिपक्षी संसदमा पेचिलो बन्दै अघि बढ्दा सरकारमाथि राजनीतिक अडचन भने बन्न पुगेका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अपाङ्गता भएका व्यक्ति समाजका लागि बोझ हुन् भन्ने सोच अझै कतिपय ठाउँमा जीवित छ। तर सिन्धुपाल्चोकमा भने यही सोचलाई चुनौती दिने उदाहरणहरू देखिन थालेका छन्। जलवायु अनुकूलन कृषि प्रविधि मार्फत अपाङ्गता भएका व्यक्ति र उनीहरूका परिवार अहिले व्यावसायिक गोलभेडा खेतीमा जुटेका छन्। उत्पादन र आत्मनिर्भरतामा आधारित यो अभियानले उनीहरूको जीवनमा नयाँ आशा र आत्मविश्वास बढाएको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको चौतारा साङ्गाचोगडी 8 इर्खुका भक्तबहादुर तामाङ जन्मजात दुर्लभ छाला रोग पोरफिरियाबाट पीडित छन्। घाममा निस्कन नसक्ने भएकाले 2 वर्ष अघिसम्म दैनिक काममा उनलाई परिवारको सहारा चाहिन्थ्यो। अहिले भने घर छेउको टनेलमा मल्चिङ प्रविधिबाट गोलभेडा खेती गरिरहेका छन्। पहिलो वर्ष 300 किलो गोलभेडा बिक्री गरेपछि आत्मविश्वास बढेको छ र अहिले एउटै बोटबाट 7 किलोसम्म उत्पादन गर्ने लक्ष्य राखेका छन्।
हजुर, यो चाहिँ पोहोरदेखि हाम्रो सुरुवात भएको, अब राम्रै भएको छ। 200-300 जति केजी चाहिँ बेच्यो पोहोर भयो, त्यस्तै 20,000 जति कमायो। राम्रै भइरहेको छ। घर खर्च अलिअलि थोरै थोरै मलाई सपोर्ट मिलेको छ। औषधिको खर्च कसरी काटछाट गर्ने सबै, अब औषधिहरू कसरी मिलाउने सबै जानकारी थाहा पायो।
टनेलभित्र फलिरहेका गोलभेडाले भक्तबहादुर तामाङलाई आम्दानीसँगै आत्मनिर्भर बन्ने आत्मविश्वास दिएको छ। उनले अपाङ्गता भएका व्यक्तिले अवसर र सिप पाए परिवार तथा समाजमा आर्थिक योगदान दिन सक्ने सन्देश दिएका छन्। यस्तै चौतारा साङ्गाचोगडी 13 ठुलो सिरबारीकी जगमाया दुलालको परिवार पनि प्रेरणादायी छ। बौद्धिक अपाङ्गता भएकी छोरी देवकीको हेरचाहका कारण पहिले घरमै सीमित रहने जगमायाले अहिले घर छेउका 3वटा टनेल बनाएर गोलभेडा खेती गरिरहेकी छन्। थोपा सिँचाइ, मल्चिङ र बायोडिग्रेडेबल प्रविधिबाट उत्पादन बढेको छ। गत वर्ष एक टनेलबाट करिब 50,000 रुपैयाँ आम्दानी गरेकी उनी यस वर्षको उत्पादन बजार पठाउने तयारीमा छिन्।
छोरी अपाङ्गता, बौद्धिक अपाङ्गता छन्, वर्ग खमा छन्। उनको स्याहार समार जम्मै मैले गर्नुपर्ने भएको कारणले गर्दा मैले यो तरकारी खेती गरेपछि उहाँको नि स्याहार सम्भार गर्न पाएँ र नजिकै बस्न पाएँ। मलाई धेरै राम्रो छ, म धेरै खुसी छु। मलाई आम्दानी पनि घर खर्च चलाउन मलाई गाह्रो परेको छैन, ठिकै छ। अझै पनि अलिक बढाएर प्रमोसन गर्न सक्छु कि भन्ने ऊ पनि छ मेरो।
चौतारा साङ्गाचोगडी नगरपालिका र सप्रोस नेपालको साझेदारीमा 136 जना अपाङ्गता भएका व्यक्ति तथा परिवार जलवायु अनुकूल कृषिमा आबद्ध छन्। बेसलाइन सर्वेक्षणका आधारमा छनौट गरिएका परिवारलाई प्रति टनेल करिब 60,000 रुपियाँ सहयोग उपलब्ध गराइएपछि उनीहरू घरमै बसेर आधुनिक उत्पादनमुखी कृषिमा संलग्न भएका हुन्।
तरकारी खेतीमा नि विशेष गरेर अपाङ्गतालाई अलिकति सजिलो होस् काम गर्न भन्ने हिसाबले चाहिँ नि क्लाइमेट स्मार्ट एग्रिकल्चर टेक्नोलोजीहरू छन्। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ ड्रिप इरिगेसनका कुराहरू छन्, मल्चिङ प्लास्टिकका कुरा छन्, बायोडिग्रेडेबल मल्चिङका कुराहरू छन् र विभिन्न थरीका तरकारीहरू देखिन्छ। हामीले चाहिँ मार्केटलाई सुहाउँदो र स्थानीय बजारको मागको आधारमा नै हामीले यो तरकारी खेतीहरूमा सहयोग गरिरहेका छौँ।
2 वर्षको अनुभवले अपाङ्गता भएका व्यक्तिलाई राहतभन्दा उत्पादन र आयार्जनमा जोड्ने कार्यक्रम प्रभावकारी देखाएको छ। तालिमसँगै उत्पादन र बजारसँग जोड्नुपर्ने निष्कर्ष निकाल्दै नगरपालिकाले अब किराको प्रकोप नियन्त्रण, उत्पादन वृद्धि र बजार व्यवस्थापनलाई प्राथमिकता दिने जनाएको छ।
उहाँहरूको शारीरिक र मानसिक जुन अपाङ्गता हुनुहुन्छ त्यसलाई अलिकति वातावरणसँग जोड्न, घरबाट बाहिर निकाल्नको लागि र अलिकति श्रमसँग पनि जोड्ने र उहाँहरूलाई एउटा एक्सर्साइज पनि हुने, व्यायाम पनि हुने हिसाबले गर्दाखेरि हामीले यो घरको चौघेराबाट बाहिर निस्केर केही कामहरू उत्पादनसँग जोडिने कार्यक्रमहरूलाई हामीले जोडेका हौँ।
पहिले घर बाहिर काम गर्न नसक्ने धेरै व्यक्ति अहिले टनेलभित्र गोलभेडा खेतीमा व्यस्त छन्। मेहनतका कारण अपाङ्गतालाई उनीहरूले अवसर बनाइरहेका छन्। उत्पादनसँग जोडिएपछि उनीहरूको आत्मविश्वास र परिवारको आर्थिक अवस्था दुवैमा सुधार आएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। ललितपुरको हिरण्यवर्ण महावीरमा 900 वर्ष पुरानो सुनले लेखिएको बौद्ध ग्रन्थ प्रज्ञा पारमिताको पुनर्लेखन भइरहेको छ। दैनिक पाठका कारण खिएपछि हरेक 3 वर्षमा प्रज्ञा पारमिता पुनर्लेखन गरिन्छ। यो ग्रन्थलाई बुद्धको दुःखमुक्ति मार्गको प्रमुख ज्ञान ग्रन्थ मानिन्छ। एक रिपोर्ट।
बौद्ध धर्मको समृद्ध सांस्कृतिक तथा आध्यात्मिक विरासत बोकेको ललितपुरमा यतिबेला एउटा महत्त्वपूर्ण धार्मिक ग्रन्थ संरक्षण गर्ने काम भइरहेको छ। ललितपुर स्थित गोल्डन टेम्पल अर्थात् हिरण्यवर्ण महाविहारमा अहिले प्रज्ञा पारमिता सूत्रको जीर्णोद्धार कार्य जारी छ। प्रत्येक 3 वर्षमा आउने मलमासका अवसरमा रञ्जना लिपिमा लेखिएका बुद्ध वचनहरूलाई स्वर्ण अक्षरले पुनर्लेखन गर्ने परम्परा ललितपुरमा सदियौंदेखि निरन्तर चल्दै आएको छ।
अहिले चाहिँ यो पाठ पढाउन आउने चाहिँ त्यो यो धर्मावलम्बीहरू चाहिँ दिनका दिन चाहिँ आउँछ। धेरै चाहिँ त्यो क्यु बस्नुपर्छ कि एकचोटि पाठ पढ्नको लागि चाहिँ कमसेकम 2-3 महिना चाहिँ क्यु बस्नुपर्छ। दिनका दिन पढेपछि यो त धातुको भयो नि, सुन भयो, यो खेर जान्छ। त्यही हिसाबमा चाहिँ हामी चाहिँ त्यो 3-3 वर्षमा चाहिँ त्यो मलमास पुरुषोत्तम मास भन्छ, त्यो दिन चाहिँ अब हामी चाहिँ एक महिना त्यो जीर्णोद्धारको चाहिँ कार्य चाहिँ गरिरहेछ अहिले चाहिँ।
प्रज्ञा पारमिता बौद्ध धर्मको महायान सम्प्रदायको मुख्य ग्रन्थ हो। 8000 श्लोक समेटिएको यो सूत्रमा बुद्धत्व प्राप्तिका सिद्धान्त तथा बुद्धसँग सम्बन्धित विभिन्न प्रसङ्गहरू छन्। दैनिक पाठ गर्ने, खोल्ने र बन्द गर्ने क्रममा यो ग्रन्थका सुनका अक्षर मेटिँदै जान्छन्, त्यसैले यसको समय समयमा पुनर्लेखन गरिन्छ। सुनको धुलोलाई पकाएको आलससँग मिसाएर तयार गरिएको मसीले पुरानै अक्षरमाथि पुनः लेख्ने गरिन्छ। च्यातिएका वा अस्पष्ट भएका भागहरू भने मूल ग्रन्थको सहायताले कलाकारहरूले पुनर्स्थापना गर्छन्। स्वास्थ्य लाभ, शुभ कार्य तथा धार्मिक पुण्यको कामनासहित बौद्ध धर्मावलम्बीहरू महिनौदेखि पालो कुरेर प्रज्ञा पारमिता पाठ गराउन यो विहारमा आउने गरेका छन्।
दिनका दिन पढ्दाखेरि यो पत्रहरू अब एक आपसमा त्यो माथि माथि राखेको हुन्छ अनि त्यो मिलाउनु पर्ने हुन्छ। दिनका दिन त्यो फुकाल्ने अनि बाँध्ने गर्दाखेरि त्यो घिसिरेर पनि त्यो सुनहरू त्यो पढ्नलाई अलि अप्ठ्यारो हुने अवस्था आउँछ। त्यही भएर अनि त्यसको माथि चाहिँ अब पढ्नलाई सजिलो होस् भनेर त्यो माथि माथि चाहिँ फेरि लेख्ने गरिन्छ। अब मलमासमा चाहिँ अब ठुलो पूजापाठहरू हुँदैन अनि उहाँहरू गुरुजु हुनुहुन्छ, उहाँहरूको पनि अलि फुर्सद भएको टाइम भएर यही बेलामा चाहिँ गर्ने गरिरहेको छ पहिलेदेखि नै।
बौद्ध धर्म र प्रज्ञा पारमिता। बौद्ध धर्ममा प्रज्ञा पारमिताको अर्थ ज्ञानको परिपूर्णता वा परम प्रज्ञा हो। यो महायान बौद्ध परम्पराको मूल दर्शन मानिन्छ। प्रज्ञा पारमिता सूत्रहरूमा शून्यता, करुणा र बुद्धत्व प्राप्तिको मार्गबारे विस्तृत चर्चा गरिएको छ। बौद्ध अनुयायीहरूका लागि यसले अज्ञान, मोह र दुःखबाट मुक्ति पाउने मार्ग देखाउँछ। बुद्धत्व प्राप्त गर्न आवश्यक 6वटा पारमिता मध्ये प्रज्ञालाई सर्वोच्च मानिन्छ। त्यसैले प्रज्ञा पारमिता धार्मिक ग्रन्थ मात्र नभई बौद्ध दर्शन र साधनाको महत्त्वपूर्ण आधार मानिन्छ। स्वर्ण अक्षरले लेखिएका प्रज्ञा पारमिता भएका कारण पनि ललितपुरलाई कला र सम्पदाको सहर मात्र नभई जीवित बौद्ध परम्पराको केन्द्रका रूपमा पनि स्थापित गरेको छ। क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
पछिल्ला केही वर्ष यता हेटौँडा उपमहानगरपालिका बसोबासका लागि देशकै आकर्षक सहरमध्ये एक बन्दै गएको छ। रोजगारी, शिक्षा, स्वास्थ्य सेवा, व्यापारिक सम्भाव्यता, व्यवस्थित सहरी पूर्वाधारका कारण विभिन्न जिल्लाबाट हेटौँडामा बसाई सरेर आउनेको संख्या उल्लेखनीय रूपमा बढिरहेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
मकवानपुरको हेटौँडा उपमहानगरपालिका पछिल्लो समय बसोबासका लागि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। जिल्लाभित्रै र छिमेकी जिल्लाबाट बसाई सर्ने क्रम बढेको तथ्याङ्कले देखाउँछ। रोजगारी, व्यापार, शिक्षा, स्वास्थ्य सेवा, व्यवस्थित पूर्वाधार र काठमाडौँसँगको सहज पहुँचका कारण हेटौँडामा आकर्षण बढेको हो। पहिले खाली जग्गा र बिरलै बस्ती भएको क्षेत्र अहिले प्रमुख आवासीय केन्द्र बनेको छ।
यति धेरै सडक सञ्जाल, यति धेरै चाहिँ नि यो सवारी साधन, यति धेरै घर जग्गा के अरे घरहरूको निर्माण, यो भन्ने नै हो भनेदेखि लगभग यो एक दशक अथवा डेढ दशक अगाडिदेखि लिएर अहिलेसम्मको पिरियडमा चाहिँ हेटौँडामा धेरै घर बनेको छ, धेरै प्रकारका चाहिँ नि बस्ती बढेको छ।
आर्थिक वर्ष 2079-80मा 1024 परिवार बसाई सरेर हेटौँडा आएका थिए भने आर्थिक वर्ष 2080-81मा 959 परिवार तथा 2081-82मा 819 परिवार हेटौँडा भित्रिएका छन्। चालु आर्थिक वर्ष 2082-83को वैशाख मसान्तसम्म मात्रै 593 परिवार हेटौँडामा बसाई सरेर आएका छन्।
आर्थिक वर्ष 79-80देखि हालसम्मको हेर्दाखेरि चारवटा आर्थिक वर्षलाई मध्यनजर गर्दा आउने परिवार सङ्ख्या 3395 परिवार चाहिँ हेटौँडा उपमहानगरपालिकाभित्र बसाइ सरेर आएका छन्। त्यसै गरी हेटौँडा उपमहानगरपालिकाबाट चाहिँ 1985 परिवार मात्र बसाइ सराई गएको देखिन्छ। यसरी हेर्दा जाने सङ्ख्याभन्दा आउने सङ्ख्या चाहिँ लगभग दोब्बरको अवस्थामा देखिन्छ।
हेटौँडामा बसाई सर्ने क्रम बढेसँगै जनघनत्व र सेवामाथि चाप बढ्दैछ। यसले सडक, खानेपानी, ढल, फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्यमा दबाव पर्ने जोखिम देखिएको छ भने अव्यवस्थित बस्ती, ट्राफिक समस्या र सेवा माग पनि बढ्न सक्छ। यी चुनौतीलाई ध्यानमा राख्दै उपमहानगरपालिकाले योजनाबद्ध सहरी विकासलाई प्राथमिकता दिएको बताएको छ।
हेटौँडा उपमहानगरपालिकाको चाहिँ गुरु योजना बनाएका छौँ। हाम्रो कस्तो सहर हुन्छ भन्ने कुरा हो, त्यसको चाहिँ हामीले डिजाइन गरेका छौँ। यो आवासीय सहर हो, सबै कुराले भौगोलिक बनावटदेखि लिएर यसको वातावरण, प्राकृतिक सबै कुरा मिलेको हाम्रो हेटौँडा छ। त्यसकारण यो गुरु योजना अनुसार हामी अगाडि बढेको छौँ र सबभन्दा मान्छेलाई भनेको समस्या भनेको पानीको हो। त्यो पानीको लागि चाहिँ हामीले 50औँ वर्षसम्म चाहिँ खाने पानीको व्यवस्थापन गर्नका लागि हामीले एउटा मोडल तयारी गरेका छौँ।
हेटौँडामा विशेष गरी तराई मधेसका बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरीबाट बसाई सर्नेको संख्या उल्लेखनीय रूपमा बढेको छ। यसबाहेक चितवन, सिन्धुली र रामेछापबाट पनि बसाई सर्ने क्रम बढ्दो छ। काठमाडौँसँगको सहज पहुँच, भौगोलिक अवस्था, आर्थिक गतिविधि र शान्त सहरी वातावरणले आकर्षण बढाएको हो। सडक, खानेपानी, विद्युत, सञ्चार, स्वास्थ्य र शिक्षा पूर्वाधारको सुधारले हेटौँडालाई बसोबासका लागि उपयुक्त सहर बनाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
उद्यम र उद्यमशीलताको विकास गर्दै रोजगारी प्रवर्धन गर्न विराटनगरमा एकदिने कोशी प्रादेशिक उद्यम मेला आयोजना गरिएको छ। उद्यमी, सरकार, ब्याङ्क र निजी क्षेत्रलाई एकै मञ्चमा राखेर आत्मनिर्भर अर्थतन्त्र बनाउने उद्देश्यले मेलाको आयोजना गरिएको हो। मेलाको उद्घाटन गर्दै कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरीले जनतालाई आत्मनिर्भर बनाउने प्रत्येक कार्यमा प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले रोजगारी सृजना गर्नु आजको आवश्यकता भएको बताउँदै आगामी बजेटमा साना उद्यमीहरूका लागि बजेट विनियोजन गर्न लागेको जानकारी दिएका छन्।
कोशी प्रदेश सरकारको नीति कार्यक्रम आएको छ, त्यसमा तपाईँ उद्यमीहरू एसएमईहरूलाई उदय परियोजनाको तर्फबाट र ब्याज अनुदानको तर्फबाट हाम्रो मुख्यमन्त्रीज्यूको चाहिँ एकदमै यसमा चाहिँ तपाईँहरूले जुन भन्नुभएको छ उहाँको निर्देशनमा र नीति कार्यक्रम र अहिले चाहिँ जुन कार्यक्रमहरू आउँदैछ तपाईँहरू लक्षित कार्यक्रमहरू आउँदैछ।
कार्यक्रममा प्रदेश सरकारले कृषक समूहहरूलाई करिब 16 करोड रुपैयाँ ब्याज अनुदान दिने जानकारी दिएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै कोशी प्रदेशका पूर्व कृषि मन्त्री एवं आर्थिक मामिला मन्त्री रामबहादुर राणाले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि स्थानीय स्तरमा नै उद्यमशीलता विकास गर्नुपर्ने जिकिर गरे।
जनताको लेभलमै उद्यमी कसरी बन्ने, उत्पादनहरूलाई नयाँ ढाँचामा कसरी लाने र खास उत्पादनहरूलाई विशिष्टीकृत गरेर एउटा गाउँमा खास एउटा मात्रै उत्पादन गर्ने वातावरण बन्ने भने त्यहीँ धेरैवटा उद्योग खोल्ने परिस्थितिको निर्माण गरेर कसरी अगाडि जान सक्छौँ भन्ने कुराले नै हाम्रो आर्थिक विकासलाई विशेष अवस्थाको सिर्जना गर्छ।
कार्यक्रममा उद्यम र उद्यमशीलता विकासका लागि अनुदान भन्दा पनि ब्याज अनुदान दिन र विभिन्न तहमा लगाइने गरिएको करलाई एकीकृत गरी एकै ठाउँमा लिइदिन उद्यमी र कृषक समूहहरूले आग्रह गरेका छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दीपक भट्ट विरुद्ध झण्डै 27 अर्बको बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दर्ता भएको छ। भट्टले विभिन्न कम्पनीको नाममा रहेको कारोबार र त्यहाँबाट सम्पत्ति शुद्धिकरण गर्दै ठूलो रकम आर्जन गरेको देखिएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले ल्याएको अभियोगमा विशेष सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको हो। यो भट्टको साम्राज्यमाथि अदालतले प्रमाणको जाँच कडाइपूर्वक गर्ला चासो बढेको छ। एक रिपोर्ट। दीपक भट्ट व्यापारिक क्षेत्रका मास्टरमाइन्ड। सामान्य परिवारबाट आएका भट्टले अरबौं रकमको चलखेल गर्ने गरी कसरी आफूलाई उभ्याए, कहलिएको व्यापारिक घराना गोल्छा ग्रुपमाथि कसरी आफ्नो कर्मलाई प्रवेश गराए वा नेपालका व्यापारिक घराना नै हल्लिने गरी भट्टले कसरी आफूलाई उभ्याए, यी सबै कुरा सम्पत्ति शुद्धिकरण विभागले लगाएको अभियोग र अभियोग लागेका व्यापारिक घराना र नामबाट प्रष्ट हुन्छ, जसमा भट्ट एक्लैले 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपैयाँ पैसा 68 रुपैयाँ बिगो तिर्नुपर्ने विशेष सरकारी वकिलको कार्यालयको जिकिर देखिन्छ। भट्टले कुन कम्पनीको कति रकममा गरे सम्पत्ति शुद्धिकरण? प्रतिवादी दीपक भट्टले हिमालयन रिइन्सुरेन्स समेतका बीमकबाट रकम हिनामिना एवं आर्थिक दुरुपयोग गरी बीमा ऐन अन्तर्गतको कसुरबाट प्राप्त गरी आफ्नो नाममा नेपाल रिइन्सुरेन्स लगायतका सेयर खरिदमा प्रयोग गरी गैरकानूनी स्रोतलाई शुद्धिकरण गर्न लगानी गरेको देखिएको रकम 3 अर्ब 81 करोड 46 लाख 4,230 रुपैयाँ 17 पैसा। कसुरबाट प्राप्त सम्पत्तिको रूपान्तरण गरी वैधानिक स्रोतबाट आर्जन गरेको रकम देखाउने नियतले डिभेन्चर खरिद बिक्री गरी त्यस्तो रकमको उत्पत्तिको स्रोतबाट रकमलाई अलग गरी वैधानिक सम्पत्ति देखाउन कर समेत दाखिला सोही रकम पुनः नेपाल रिइन्सुरेन्सको खरिद गरी कसुरबाट प्राप्त सम्पत्तिको स्रोत, स्वरूप एवं प्रकृति समेत बदली शुद्धिकरण गरेको रकम 80 करोड 35 लाख 21 हजार 87 रुपैयाँ 40 पैसा। कसुरबाट प्राप्त गरेको रकमको कारोबारलाई नियमित एवं स्वाभाविक व्यावसायिक प्रकृतिको कारोबार भएको देखाउन नेपाल रिइन्सुरेन्सको सेयर खातामा बिक्री गरेको भ्रमपूर्ण तथ्य सृजना गरी सोही रकम प्रयोग गरी पुनः सोही कम्पनीकै सेयर खरिदमा लगानी गरेको देखिएको रकम 12 करोड 70 लाख 71 हजार 220। कसुरबाट प्राप्त सम्पत्तिलाई वैधानिक सम्पत्ति देखाउनका लागि कसुरबाट प्राप्त नगदलाई सेयरमा रूपान्तरण गरी कसुरबाट प्राप्त सम्पत्तिको स्वरूप समेत परिवर्तन गरी गैरकानूनी स्रोत लुकाई शुद्धिकरण गरेको डिम्याट खातामा मौजदात रहेको सेयरको मूल्य रकम 2 अर्ब 89 करोड 20 लाख 48 हजार 839 रुपैयाँ 45 पैसा। धितोपत्र कसुर गरी सम्पत्ति शुद्धिकरण गरेको तर्फ नेपाल रिइन्सुरेन्सको धितोपत्रको मूल्य प्रभावित पारी व्यक्तिगत लाभका लागि योजना बनाउने एवं कसुर गर्न प्रयोग गरेको Himalayan reinsurance, Himalayan cap serve, Himalayan life इन्सुरेन्सको समेतको रकम। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 को देहाय खण्ड कमा उल्लेख भए अनुसार सम्पत्तिको गैरकानूनी स्रोतको प्राप्ति गरेबाट नै सम्पत्ति शुद्धिकरणको कसुरको स्थापित हुने आधार हुने खण्ड गमा उल्लेख भए अनुसार यस्तो रकमको कारोबारमा संलग्न हुनु नै कसुर स्थापित हुने अर्को आधार खडा हुने र त्यस्तो रकम प्राप्ति एवं धारण गर्नु समेत कसुर हुने समेतका कानूनी व्यवस्थाका आधारमा र प्रस्तुत कसुरको प्रकृति समेतका आधारमा उक्त रकम कसुरसँग सम्बन्धित भई उक्त रकम उत्पत्तिको स्रोत समेत गैरकानूनी सम्बद्ध कसुर मुद्दा अभियोजन भएको समेतका तथ्यगत आधारमा कसुरबाट प्राप्त सम्पत्ति भएकाले बिगोमा कायम हुने देखिन्छ। 17 अर्ब 48 करोड 2 लाख 88 हजार 220 रुपैयाँ 96 पैसा।
ब्याङ्किङ कसुर गरी सम्पत्ति शुद्धिकरण गरेको तर्फ व्यावसायिक प्रायोजनका लागि लिएको कर्जा दुरुपयोग गरी शुद्धिकरण गरेको पुष्टि भई बिगोमा समावेश हुने देखिएको रकम 42,14,88,807 रुपैयाँ 7 पैसा। इन्फिनिटी होल्डिङ्स हिमालय रिइन्सुरेन्समा गरेको संस्थापक लगानी रकम 45 करोड। कसुरबाट प्राप्त सम्पत्ति इन्फिनिटी होल्डिङ्सको नामबाट हिमालयन रिइन्सुरेन्सको सेयरमा लगानी गरी सो सेयरबाट लाभांश प्राप्त बढाएको देखिएको रकम 3,90,60,000। प्रतिवादीले कसुरबाट प्राप्त सम्पत्ति आफू सञ्चालक रहेको इन्फिनिटी होल्डिङसँगको खाता मार्फत कारोबार गरी कसुरजन्य कार्यमा प्रयोग गरेको देखिएको रकम 19,96,10,900। दीपक भट्टको नाममा सिद्धार्थ ब्याङ्कमा रहेको खाता दुरुपयोग गरी सम्पत्ति शुद्धिकरण गर्ने कार्यमा प्रयोग भएको देखिएको रकम 9,11,52,134 रुपैयाँ। कसुरबाट प्राप्त भएको इन्फिनिटी होल्डिङसँगको कार्यालय 14,93,000। विदेशी विनिमयको कसुर गरी सम्पत्ति शुद्धिकरण गरेको रकम 4,38,620। जगदम्बा मोटर्सको नाममा राखी प्रयोग गरेको सवारी साधनको खरिद मूल्य 6 करोड 30 लाख। ग्रीन डेभलपर्सको सेयर खरिद बिक्रीको आवरणमा नियामक निकाय नेपाल बीमा प्राधिकरणलाई समेत झुक्क्यानमा पारी प्रतिवादी दीपक भट्टले गार्डियन माइक्रो लाइफ र नेपाल माइक्रो इन्सुरेन्सको सेयर खरिदमा लगानी गरेको देखिएको रकम 24,89,94,000, जम्मा 26,63,27,71,059 रुपैयाँ 68 पैसा। यता दीपक भट्टले बयानको क्रममा व्यापार व्यवसाय गरिरहेको आफूलाई राज्यले अपराधीकरण गरेको भन्दै आक्रोश पोखेका छन्। भट्टले सम्पत्ति शुद्धिकरण आरोपमा समेत इन्कारी बयान दिएका छन्। तर सरकारी वकिलको कार्यालयले भट्टले सेयर खरिद गरेदेखि नै धेरै कम्पनीमा सम्पत्ति शुद्धिकरण गर्नका निम्ति रोचक आर्थिक कारोबार गरेको दावी गरेको छ। सेयर खरिद बिक्रीमा समेत भट्ट र 55 नम्बरको ब्रोकर कम्पनीले आफू खुसी कारोबार गरिदिएको दावी गरेका थिए। तर विभागले भट्टले सेयर खरिद वा बिक्री गर्दा उनको मोबाइल नम्बरमा नै ब्रोकरले सूचना दिने गरेको तथ्यसहित प्रमाण पेश गरेको छ। यसले पनि भट्टले कसरी आर्थिक साम्राज्य खडा गरे भन्ने आरोपमा पर्याप्त प्रमाणहरू देखाएको छ। तर अदालतमा परीक्षणको क्रममा रहेकाले यो विषयमा अदालतले के गर्छ भन्ने चासो बढेको छ। यस्तै भट्टसँगकै साझेदारीका कारण गोल्छा अर्गनाइजेसनका शेखर गोल्छा विरुद्ध समेत अभियोग लगाइएको छ भने अग्रवाल ग्रुपमाथि समेत ठूलो बिगो दावी गरिएको छ, जसमा धेरै जस्तो व्यापारिक क्षेत्रका व्यक्तिहरू र कर्मचारीहरू रहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व फुटबलको महाकुम्भ बिहिबार रातिदेखि जारी छ। 39 दिनसम्म चल्ने विश्वकपको दोस्रो दिनमा समूह बी र डी का खेल हुँदैछन्। पहिलो खेलमा आयोजक क्यानाडा र बोस्निया र हर्जगोभिना भिड्दा दोस्रो खेलमा आयोजक अमेरिका र प्याराग्वे आम्ने सामने हुनेछन्। चारवटै टोली पहिलो जितको खोजीमा हुनेछन्। यस्तोमा अब हेरौँ विश्वकपको खेल तालिका, खेल स्थिति र समग्र अवस्थाको बारेमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले तयार पारेको विशेष रिपोर्ट। एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavica IVF and Research Center.
सन् 2026 को फिफा विश्वकप डे 2 समूह बी र डीका एक एक खेल हुँदैछन्। समूह बी अन्तर्गत शुक्रबार राति 12:45 हुने पहिलो खेलमा बोस्निया एन्ड हर्जगोभिनाले आयोजक क्यानाडाको सामना गर्दैछ। टोरेन्टो स्टेडियम टोरेन्टोमा हुने खेलमा दुवै टोली पहिलो जित निकाल्ने रणनीतिमा हुनेछन्। फुटबल इतिहासमा पहिलो पटक एक अर्का विरुद्ध उत्रिँदा इतिहास लेख्ने दाउमा दुवै टोलीको नजर हुनेछ। यसअघि यी टोलीबीच कुनै पनि खेल भएको छैन। क्यानाडाले तेस्रो पटक विश्वकप खेल्दा बोस्नियाले 12 वर्षपछि विश्वकपमा कमब्याक गरेको हो। यो उसको दोस्रो विश्वकप हो। घरेलु मैदान र समर्थकको एडभान्टेज क्यानाडाले लिन खोज्नेछ। साथै बोस्निया अट्याकिङ फुटबल खेलेर स्तब्ध पार्ने दाउमा हुनेछ। क्यानाडाको कप्तान र प्रशिक्षकको आयोजक क्यानाडाको कप्तानीमा star left back Alphonso Davies रहेका छन्। मुख्य प्रशिक्षक जेसी मार्च हुन्।
कप्तान डेभिस जर्मन क्लब बायर्न म्युनिकबाट व्यावसायिक फुटबल खेल्ने गरेका छन्। मुख्य प्रशिक्षक मार्च अमेरिकी हुन्। उनी आक्रामक र काउन्टर अट्याकको रणनीतिक जाल बुझ्न माहिर छन्। बोस्निया हर्जगोभिनाको प्रशिक्षक र कप्तानको। बोस्निया र हर्जगोभिनाको कप्तानमा 40 वर्षीय एडिन जेको छन्। पाको अनुभवी र भेटरान स्ट्राइकर जेको यो टिमको मुख्य हतियार पनि हुन्। मुख्य प्रशिक्षकको भूमिकामा सर्जेज बारबारेज छन्। उनी विपक्षी टोलीलाई पराजित गर्न रणनीतिक चाल चाल्ने गर्छन्। Player to watch Jonathan David, Canada. यो खेलको प्लेयर टु वाचमा क्यानाडाका तर्फबाट जोनाथन डेभिड रहेका छन्। 26 वर्षीय स्ट्राइकर डेभिड क्यानाडाका सर्वकालीन सर्वाधिक गोलकर्ता हुन्। उनले 39 गोल गरेका छन्। क्लब फुटबलमा युभेन्टसबाट व्यावसायिक फुटबल खेल्ने गर्छन्। एडिन जेको, बोस्निया र हर्जगोभिना। बोस्निया र हर्जगोभिनाबाट एडिन जेको प्लेयर टु वाचमा हुनेछन्। 40 वर्षीय कप्तान तथा भेटरान स्ट्राइकर जेकोले राष्ट्रिय टोलीबाट 73 गोलका साथ सर्वाधिक गोलकर्ता हुन्। उनी विपक्षी टोलीका लागि घातक बन्नेछन्। उनीसँग इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी तथा युरोपका ठूला लिगहरू खेलेको अनुभव पनि छ। दोस्रो खेलमा अमेरिका र पाराग्वेको भिडन्त। दोस्रो खेलमा आयोजक अमेरिका र पाराग्वे आमने सामने हुनेछन्। लस एन्जलस स्टेडियम अमेरिकामा हुने समूह डीको यो खेल निकै रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। यो खेल नेपाली समयअनुसार शनिबार बिहान 6:45 सुरु हुनेछ। अमेरिका घरेलु मैदान र दर्शकको फाइदा उठाउने रणनीतिमा हुनेछ। पाराग्वे अमेरिकाको रणनीति फेल पार्दै सुखद सुरुवात गर्ने दाउमा हुनेछ। अमेरिकाले 12औं विश्वकपमा सहभागिता जनाउँदा पाराग्वेले 9औं सहभागिता हो। अमेरिकाको कप्तान र प्रशिक्षकको। अमेरिकाको कप्तानी भूमिकामा क्रिस्टियन पुलिसिक छन्। इटालियन क्लब एसी मिलानबाट व्यावसायिक फुटबल खेल्ने 27 वर्षीय विङ्गर टोलीका मुख्य मेरुदण्ड हुन्। मुख्य प्रशिक्षकमा माउरिसियो पोटिचिनो छन्। उनीसँग टोटनह्याम, PSG र चेल्सी जस्ता विश्व प्रसिद्ध क्लब सम्हालिसकेको अनुभव छ। पाराग्वे कप्तान र प्रशिक्षकको। पाराग्वेको कप्तानीमा गुस्ताभो गामेजले सम्हाल्नेछन्। ब्राजिलियन क्लब पाल्मेइरासका डिफेन्डर गोमेज पाराग्वेको रक्षापंक्तिका कडा चट्टान झैँ उभिनेछन्। साथमा मुख्य प्रशिक्षक गुस्ताभो अल्फारो रणनीतिकार हुनेछन्। यी प्रशिक्षक रक्षात्मक र अनुशासित फुटबलको रणनीतिका लागि माहिर छन्। हेड टु हेड यी दुई टोलीबीच अहिलेसम्म 9 खेलमा भिडन्त भएको छ। अमेरिकाले 5 खेलमा बाजी मार्दा पाराग्वेले 2 खेल जितेको छ भने 2 खेल बराबरीको नतिजा हो। विश्वकप इतिहासमा भने एकपटक भिडन्त भएको थियो। सन् 1930 को पहिलो विश्वकपमा अमेरिकाले पाराग्वेलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। Player to watch Christian Pulisic, America. अमेरिकाको तर्फबाट कप्तान क्रिस्टियन पुलिसिक प्लेयर टु वाचमा छन्। उनले 86 खेलमा 33 अन्तर्राष्ट्रिय गोल गरेका छन्। अमेरिकाका लागि सर्वाधिक गोल गर्ने खेलाडीको 7औं नम्बरमा छन्। जुलियो एन्सिसो, पाराग्वे। पाराग्वेका तर्फबाट जुलियो एन्सिसो प्लेयर टु वाचमा छन्। 22 वर्षीय Enciso English Premier League club ब्राइटनबाट व्यावसायिक फुटबल खेल्छन् भने लामो दूरीबाट सटिक प्रहार गर्न विशेष क्षमता उनमा छ। उनले 4 अन्तर्राष्ट्रिय गोल गरेका छन्। पहिलो गोल र कार्ड कसको नाममा? फिफा विश्वकप सन् 2026 को पहिलो खेल निकै रोमाञ्चक बन्यो। आयोजक मेक्सिकोले दक्षिण अफ्रिकालाई पूर्ण रूपमा आफ्नो कब्जामा राख्दै 2-0 को जित दर्ता गर्न सफल भयो। मेक्सिकोलाई जित दिलाउन जुलियन क्युनिनेस र राउल हिमेनेजले समान 1-1 गोल गरे। यस विश्वकपको पहिलो गोल जुलियनको नाममा रह्यो। उनले 9औं मिनेटमा गोल गरेका थिए। रोचक कुरा के छ भने उद्घाटन खेलमा 3 रातो कार्ड प्रयोग भए। पहिलो रातो कार्ड पाउने खेलाडीमा अफ्रिकाका सिथोले बने। पहिलो पहेँलो कार्ड पाउने पनि अफ्रिकाकै टिबोहो मोकोएनाको नाममा रह्यो। दोस्रो खेलमा सोन ह्याङमिनको कप्तानीमा रहेको दक्षिण कोरियाले चेक रिपब्लिकमाथि 2-1 गोलले शानदार जित निकाल्न सफल भयो, अर्थात् कमब्याक जित दर्ता गर्न सफल भयो। 39 दिनसम्म चल्ने यो विश्वकपमा 48 राष्ट्रले उपाधिमा नजर राखेका छन्। अहिलेसम्म 8 टोलीले उपाधि उचालिसकेको इतिहास छ। यसपटक नयाँ च्याम्पियन बन्ला या ट्रफी उचालेका टोली नै विरासत जोगाउलान् अर्थात् फर्काउलान्, यो भने रोचक बनेको छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेठ 31 गते परराष्ट्र मन्त्री चीन भ्रमणमा जाने निश्चित। परराष्ट्रले सार्वजनिक गरे कार्यतालिका। कूटनीतिक पहलमा जोड। कालापानीबारे अडान राख्न संसदमै माग।
मित्र राष्ट्र चाइना उहाँ जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विरुद्ध संसदीय छानबिन समिति माग्दै विपक्षी दल। प्रश्न विरुद्ध वाग्लेको आक्रोशले विवाद बढाउँदै जताततै नोकझोक जारी।
छानबिन समिति बनोस्, छलफल होस्, अहिलेको हुन्छ अहिले, गत वर्षको अझ अर्को गर्ने हो भने पनि गरौँ।
सहायताको भरमा जीवन जिउँदै आएका अपाङ्गता भएका व्यक्तिहरूले गर्न थाले गोलभेडा उत्पादन। टनेल प्रविधिबाट हजारौं कमाउँदै कृषक। 136 किसान उत्पादनमा सक्रिय।
राम्रै भइरहेको छ। घर खर्च अलिअलि थोरै थोरै मलाई सपोर्ट मिलेको छ।
झण्डै 27 अर्बको बिगो माग्दै दीपक भट्ट विरुद्धको मुद्दा अब अदालतको कोर्टमा। भट्टको इन्कारी बयान सनसनीपूर्ण। चर्चित घराना समेत डुब्ने गरी सम्पत्ति शुद्धिकरणमा कारबाही सुरु। र फिफा विश्वकपमा समूह बी र समूह डी को खेल हुँदै क्यानाडा र बोस्निया बीच रोचक भिडन्तको संकेत। अमेरिका र प्याराग्वे पनि भिड्दै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।